कहाँ चाहिँ मर्या होला के? पकाउनलाई चामल एक गेडा छैन, सब्जी केही छैन, तेल नुन केही छैन। भाडा नलिई है, भाडा लिएपछि त त्यो पैसाले सबै थोक किन्नुपर्छ रासन भनेको त भाडा पैसा थापेपछि कहाँ चाहिँ मुन्टे होला कि अलक्षिना बुढा। यो अलक्षिना बुढाले न त कमाएर एक रुपियाँ पैसा ल्याउँछ, न त एक गेडा चामल ल्याउँछ, न के ल्याउँछ। खाने बेलामा चाहिँ खोइ खाना पाकेन, मिठो मिठो चाहिने भनेर मर्छन्। यो अलिअलि यो भाडाको पैसाले अलिअलि अलिअलि खाइरहेको थियो।
ए बुढी, ए बुढी, त के भुटभुटु गरिरह, के भयो? कसले के भन्यो?
कहाँ मरेको थिएँ, कहाँ मरेको थिएँ?
फेरि कहाँ मरेको छ अरे, कहाँ मरे? तेरो बोली यही छ र नि तँलाई मन पर्दैन।
मेरो बोली यही नै हो। तँलाई कति सम्झाउनु मैले?
के
त्यो पल्लो घरको त्यो पल्लो कोठाको भाडा किन लिस? हाँ, किन लिस? मैले नलिए भनेको होइन, घरमा एक गेडा चामल छैन, चामल ल्याउनु पर्छ त्यो पैसाले भनेर मैले कति सम्झाएको होइन। त्यो पैसा खोइ खोइ कहाँ लगेर गइस्? कुर्कन चुप लाग, कुर्कन झिक, तेरो आम्रो ठटाएर नबोल्नु, पैसा झिक छिटो मलाई।
कति यो घर कसको भन्छस्? कसको?
पहिला त तेरो, त्यसपछि मेरो।
तेरो नाममा छ भने प्रमाण के छ?
तेरो नाममा होला, तर म भएपछि, म बिहा गरेर ल्याएपछि मेरो हुन्छ। घर खर्च टार्ने बेला चाहिँ तैँले टारेको छ यहाँ।
मेरो घरको मेरो अधिकार नलाग्ने, तँ तेरो अधिकार लाग्ने अहिले?
तेरो अधिकार लाग्नुलाई त तँ गतिलो भएर हिँड्नु पर्यो नि। भएको जब 3-4 हजार आउने भाडा पनि टपक्कन थापेर लिएर जाने, कहाँ कहाँ मुन्टिने, के के खाएर आउने, घरमा केही छैन। अहिले घिच्ने बेलामा त घिच्ने होला नि। खाना पाके पाकेन, मिठो चाहिने, मासु चाहिने, आज दाल चाहिने, अचार चाहिने, मैले कहाँबाट ल्याएर दिने तँलाई?
यता सुन, म गतिलो नभएको भए त आउँथिस्? आउँथिस्?
म त आउने त थिएन नि। तैँले जबरजस्ती हिँड कि हिँड, म खन्तानी बाउको छोरा हो, मेरो घर यत्र यत्र ठुल्ठुलो छ भनेर लिएर आएको होइन। त मुर्दाहरूले अहिले हो रहेछ घर ठुलो।
मेरो खुट्टा बाङ्गो भए, हात बाङ्गो भए, आँखा कानो भए, जबरजस्ती गरेर हिँड भन्न त आउँथिस्? म ह्याम स्यान भरिदिएर आएको त।
बडो बडो त्यही ठिक थियो, त्यही खुट्टा बाङ्गो, हात बाङ्गो, मुख बाङ्गो, आँखा बाङ्गोले पाल्छ के? यसरी झुट झुट बोलेर पैसा बोकेर जति हामी मेरो स्वास्नी पाल्नुपर्छ, मेरो छोराछोरी पाल्नुपर्छ भनेर कमाउनु गएर जे सकेको त्यही कमाउनु गएर जति कमाएको पैसा बुढीको हातमा थापक थापक दिन्छस्। तँ मुर्दाहरूले दिएको थियो? हँ,
तँलाई मैले खान नदिएको भए, लाउन नदिएको भए तँ यत्रो शक्ति भएर बोल्थिस्?
त्यही त दिएको छ, दिएको। हेर यहाँ चोलो पनि यत्रो ठुलो, यहाँ साडी पनि च्याप्न लगाइसक्यो, दिएको तैँले दिएको छ।
यो चोलो ठुलो बडाले लाउने खालका चोलो ल्याएर लगाइदिएको तँलाई।
तँ हो किन ल्याएस् त, किन ल्याएस् यस्तो?
तँलाई ल्याउनुलाई ल्याएको
तँलाई त लाउँछस् फुकाएर तँलाई लगाइदिउँ।
पैसा मलाई समस्या पर्दैन, मलाई खर्च हुँदैन, मेरो घरको अधिकार छैन, मैले उठाउनु पाउँदैन, तेरो मात्रै फुर्ती गर्छौ त, तेरो फुर्ती नगर बुढी।
ए अधिक पाउँदिन, पाउँदिन। तैँले कमाएर खन खन गनेर पैसा यहाँ ल्याऊ खानालाई, अनि त्यो भाडा जति तँलाई लिएर जा। लु कहाँ जान्छौ मुर्दार अलक्षिना?
ए तेरो अधिकार, तेरो फुर्ती।
तेरो चाहिँ के फुर्ती त? कसलाई खुवाएर आइस त्यो पैसा लगेर? खोइ ल्याऊ भनेको के ल्याऊ, यहाँ चामल ल्याउनु पर्यो।
पैसाको काम कति हुन्छ, पैसाको कहाँ कहाँ के के हुन्छ, कुन कुन ठाउँमा लगानी हुन्छ, के के चाहियो, समस्या
त्यो मलाई त्यो सुनाइराख्नु पर्दैन। पैसा नदिने भए जा, ऊ के अरे मैले भित्र बिल लेखेर राखेको छु, के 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 सबै सकेको छ त्यो सबै लिएर आऊ ल।
सुने।
म भित्र गएर
तँलाई त्यो सुनाउनु नपर्ने भएदेखि त पनि मलाई नकरा, चुप बस।
किन कराउँदैन? म भोक भोकै बस्नु पर्ने तेरो घरमा? हँ, तेरो घरमा जतिखेर भोक भोकै च्यातेको फाटेको लुगा लाएर जहाँ गए पनि मैले च्यातेको फाटेको पेट कसेर हिँड्नु पर्ने, मैले भोक भोकै हिँडेर
तँलाई टनक्क खानिदिएछ, काँटो गरेर लाउनु दिएछ, फुर्ती नगर, तँ अलक्षिन,
खान दिएको तेरो हात दिएको छ त मुर्दाहरूले दिएको। तैँले चाहिँ फुर्ती नगर, तँ आलाछिन, तँ मुर्दार,
तेरो व्यवहारै त्यस्तो, तेरो नैतिकै त्यस्तो, तेरो आँखै त्यस्तो, त लोभी अलक्षिन।
तँ चाहिँ लोभी, तँ पापी अपराधी नै, भोलि पर्सि किरा परेर मर्छ कि तेरो मुखबाट किरा निस्किन्छ। त्यही भएर लुकी लुकी पैसा लिएर कसलाई खुवाइस् कसलाई दिएर आएको त्यो सबै भन्। त पापी नभएको भए त यो सबै हुन्थेन नि।
मलाई तँलाई मैले सम्पूर्ण कुरो सबै पुऱ्याएको छ, तँलाई चाहिँ पैसा किन चाहियो नि?
तँलाई काटो घिच्ने बेलामा थिएन नि त नि, घरमा केही छैन नि त। हुन्थ्यो भित्रै हेर के के छ के के छैन हेर, म देखाउँछु तँलाई।
अनि त्यो अस्ति मात्रै ल्याएको त्यत्रो चामल नुन अनि सबै सामग्री ल्याएको तैँले घरमा बसेर कसलाई दिइस् त?
तेरो बाउलाई दिएको, तेरो आमालाई दिएको।
घान मेरो बाउलाई दिएको, मेरो आमालाई दिएको भनेर यसकै बाबाआमालाई दियो होला, लुकी लुकी छोड्दा
के रे के रे के रे
तेरै बाबाआमाले दिएको।
के रे के हो रे के हो रे?
खाने बेला मजाले बसेर खाने,
मेरो बाउलाई दिएको रे, मेरो आमालाई दिएको रे। तँलाई एउटा बुढी पाल्न नसक्ने मान्छेले म पाल्छु, म राम्रो रानी बनाएर राख्छु भनेर लिएर आएको होइन। यो थुतुनाले किन त्यतिखेर के भनेको थियो?
होइन तँलाई खानै नदिएको नि पास सुकाइ सुकाइरहेको छ।
सुकाएर राखेको हेर न यहाँ हेर, आफू चाहिँ भने पैसा लगी लगी टन्न कहाँ कहाँ बसेर खाने, यत्रो पेट भएर हिँड्ने, यो पेट चाहिँ फुटाइदिउँ फुटाइदिउँ र फुट पेट
याद गर, हेर यहाँ अहिले फुर्ती नगर, हेर
फुट्दियो होइन।
तर खुट्टो सुट्टो भाँचेर यहाँ फेरि लडाएर राख्नु नपरोस्।
यो भ्याकुती जस्तो मान्छेलाई हात्ती जस्तो मान्छे त जुत्नु सक्छस्?
कुर्दिनु। अब तँ चाहिँ हो रहेछ,
तँले एउटै हातले पक्लै बनाइदिन्छु म।
हात्ती ठुलो भयो भने कमिलालाई मार्नु सक्दैन।
ए त कमिलै हो,
तँ चाहिँ अझ मलाई कमिला भन्छस्?
त फटिङ्ग्रा हो,
कमिला देख्दा देख्दा किन ल्यास्? त त्यो देख्दा देख्दा किन ल्यास्, किन ल्यास्? हँ तँलाई
त फटिङ्ग्रा हो, त छ्यापारा हो, त भगारी के भगारी त हुन्छ नि, त्यो त्यही हो, भ्यागुता हो।
तँ चाहिँ यसले त अलक्षिना राक्षस ऊ घिचेर आएको छ, ऊ जिब्रो पनि लतपतेर ऊ ठस ठस गनाएर आएको छ। त पैसा खुर्कन ल्याऊ, खुर्कन रासन पानी किनिदिन्छौ कि म यो घर छोडेर जाऊँ?
मैले भने जबरजस्ती मसँग नगर, मसँग मेरो समस्या धेरै छ, यो समस्या समाधान गर्नु मैले जान छ, तैँले के पनि जान, तैँले बुढासँग काम कुरा गर्नु झगडा गर्नु मात्रै जान छ।
त्यसो भए त यो घरबाट निस्केर गयो।
तँलाई चाहिँ के त तँलाई यो पैसा कोठाको बाल पैसा उठाएर तँलाई कसलाई दिनु खोज्छ?
तैँले चाहिँ जाने रहेछ।
तेरो बाउलाई कि आमालाई?
मैले त्यो जमाएर राख्ने मेरो बाबुआमाको नाम नलिई, मेरो बाबुआमालाई नछो। तँ मर्ने बेलामा भोलि पर्सि कात्रोमा हाल्ने बेलामा कात्रो किनेर राख्नको लागि मैले मागेको।
ए मलाई कात्रो किन्छ भन्छस्?
अझ लु त हानेर देखा त, लु हान त। तर अलक्षिना स्वास्नी कुटेर ठुलो मान्छे हुन्छ जस्तो लाग्यो होला नि होइन?
ए तँ बुढालाई थर्काएर धम्क्याएर तँ चाहिँ ठुलो मान्छे हुन्छ फटेङ्ग्री?
म ठुलो पनि हुन्न, म योभन्दा सानो पनि हुन्न। तँलाई त यति बोल्न सक्ने स्वास्नी पाएर पो, नभए त तैँले त कुकुरले नपाएको बढी दुःख पाउँथ्यो के त। कुकुर त कुकुरै हो, कुत्ता।
तैँले त सौभाग्य सनशील श्रीमान पाएको थिएन पो तैँले फुर्ती गरेर बस्नु पाइ होइन त उहिले मर्थिस्, उहिले कति त नगर बुढी फुर्ती गर्छस्?
बाहिर बसेर नगर है मुर्दार बुढा, जाऊ।
फुर्ती गरेर चाहिँ मेरो सम्पत्तिमा यसको तैनास। अझ मैले कोठाको भाडा पैसा लिएर, अब पैसा भनेको त समस्या के के पर्छ, कसो कसो पर्छ, कति लिनु छ कति दिनु छ, यसलाई के थाहा? यो फटेको 3 भित्ती मान्छे 3 फुटी
फट्याङ्ग्री फट्याङ्ग्री भनेको यो बोकेर जा, तेरो सबै, तेरो यो सबै बोकेर जा, यहाँ मेरो घरमा नबस। ल ल लिएर जा तेरो
मेरो सम्पत्ति हो, तेरो बाबुको सम्पत्ति हो, तैँले जोडेको हो,
तेरै बाउको। मेरो बाउआमा सम्झिने, मेरो बाउआमा किन किन सोचिस्? मेरो बाउआमा किन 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 तँलाई फुर्ती गर्दैन मैले?
किन फुर्ती गर्छ फटेङ्ग्री? मेरो सम्पत्तिमा
तेरो सम्पत्ति त ऊ भएको भएको तेरो सम्पत्ति,
तेरो राज चल्ने?
तेरो चाहिँ रात चल्छ यहाँ।
चल्छ त, मेरो चल्छ, मेरो चल्छ, तँ चाहिँ जान।
जा तेरो बाउआमा कहाँ छ त्यहीँ गएर रात चल्न, म किन जाने मुर्दार? त्यसो भए त म पहिला कस्तो थिएँ त्यस्तै गरेर बुझाइदेऊ न त, जान्छु।
अनि तँलाई के
अहिले आएर बुढी भइसकेपछि, छोराछोरी जन्मिसकेपछि छोराछोरीको आमा नाता नातिनी भइसके मान्छे जा भन्ने साथै जान्छु म।
तँ त्यत्रै छ, अहिले पनि त्यत्रै छ, त्यहाँभन्दा 1 इन्ची बढाएको छैन, 1 इन्ची मोटाएको छैन। तेरो ज्यान मैले घोटे खाइदिएन, पोलेर खाइदिएन, तँ जान खुर्को
ए तँलाई चाहिँ घटाउनु मन लागेछ? तेरो गर्दन काटेर खोइ, तेरो गर्दन काटेर म तँलाई चाहिँ घटाउँछु, म जत्रै बनाउँछु। आइज यहाँ, यहाँ बस न्युरी। तेरो गर्दन काटेर टाउको यहाँ समातेर म यस्तो गरेर टुलुङ टुलुङ गर्छु मैले।
के यहाँ काट भनेर तँ आफ्नै भित्र थाम्ला हो?
थाप यहाँ आइज मुर्दार, अलक्षिना अलक्षिना, जा तँ चाहिँ जा, तेरो घरमा बस, तेरो घरमा, तेरो यहाँ घरमा केही पनि छैन, जा।
त खुर्को जा। मेरो मैले लगाएको जुत्ता मैले पसेको बनाएको घरमा तेरो तैन, तँ चाहिँ निस्केर गइहाल, यहाँ बस्नु पर्छ, गइहाल, 1 मिनट पनि बस्नु पर्छ।
तँ निस्केर जा है। कोसँग लागेको हो कि कोसँग हिँड्या हो कि कसलाई खुवाएको हो कि, त्यो एक एक हिसाब चाहियो मलाई।
घरको मूल मान्छे भएपछि सबै जिम्मेवारी आई भएर परिआएको हुन्छ। परिवार आई भएर परेको काम दाम दण्ड भेष सबै गर्दाखेरि कति खर्च कहाँ हुन्छ भन्ने तँलाई थाहा छ?
ए त्यसो भए त जान त जा, खुरु खुरु। अबदेखि म कराउँदा पनि कराउँदैन। दिनका दिन मलाई मासु ल्याइदेऊ, बिहान बेलुका मासु दाल के के चामल सबै यहाँ भइभरको ल्याइदेऊ, तँलाई कराउँदैन कराउँदैन, लु जा। हिजो अस्तिसम्म त मैले अर्काको भारी बोकेर अर्काको एक डोको घाँस काट्दिएँ भन्दा 50 रुपियाँ कति एक माना पिठो दिन्थ्यो, त्यो बोकेर आएर तँलाई खुवाएको भएर त घरको मुली रे, घरको मुली रे, तैँले कति घरभित्र रासन छ कि छैन, खानेकुरा के छ कि छैन, तिउन तरकारी के छ भनेर सम्झेछ? लखर लखर डुलेर मात्रै हुन्छ? तँलाई घरको मुली भनेर ए राजा मेरो भगवान् राजा भनेर खुट्टा समातेर ढोक्नु पर्ने मैले?
तँलाई हेर, यस्ता त कति खान्दै खान्ने, घिउ कति खान्ने, मह कति खान्ने, तँलाई जति त होइन त्यो महमै उदुमुन्डो गरेर घिउको हर्ले नै उदुमुन्डो लाग्यो नि तेरो ज्यान त्यत्रै हो, त्यति नै हो, त्यहाँ बढ्दैन बढ्दैन,
त मुर्दार, त मुर्दार मसँग नकरा, त कराएर बस्ने होइन, जा घाँस खान जा, ल जा।
जान तेरो घाँस काट्न।
न्यु खोज्या हो, न्यु खोज्या हो।
तँलाई मैले घाँस काट्न जा, भैँसी भोकै छ गाई भोकै छ भनेको थिएँ, तँ आफै घाँस काट्न तँ खोज्न आएको होइन।
अनि गोठको गाई भैँसी चाहिँ के गर्ने त? तेरो बाउ आमा तेरो त्यो सब थोक ऊ बाहिर बाहिर पैसा दिएर हिँड्नेलाई घाँस काटेर खुवाएको छ अहिलेसम्म।
गर्नु सक्छ भने गर, गर्नु सक्दैन भने तेरो आमा बोला।
मेरो आमाको नाम नलिई त मुर्दारले त हामी जस्तो आइमाईले जन्माएको छोरा पनि होइन रहेछ त मुर्दार त अलक्षिणा त अलक्षिणा।
तेरो बाबाले जन्माएको छोरी पनि होइन नि त।
हामी जस्तो आइमाईले जन्म दिएको छोरा हो भने
कहाँतिर भेटाएर ल्याएको छ यसलाई त?
अझ भेटेर ल्याएको भन्छस्
तँ भेटाएर ल्याएको त डोबाटे हो।
यो नाम्नुले मुर्दार
ल जा जा, कहाँ जानुपर्छ?
तैँले किनेको डोको हो त्यो,
तँलाई मलाई हात हाल्ने त तँलाई
हातमा हालेर उता हालिदिउँ त तँलाई। अझ अझ हात हाल्ने अझ अझ तेरो घरमा नबसेर कसको घरमा जाने?
तँ मेरो घरमा बस्नु।
तैँले किन बिगारिस्? अर्काको छोरी बिहा गरेर ल्याएर हात हाल्छस् आज? तँलाई त म
तँलाई खाइस्।
त अझ मलाई हात हाल्ने मरिराख त मरिराख तँलाई त यस्तो गरेर हुन्छ तँलाई मरिराख अझ अझ हान्छस् त यहीँ मरिराख त मरिराख भनेको त आइयामा त अझ मलाई कुट्छस् अझ कुट्छस् कुट्छस् तैँले मारिदिउँ तँलाई मारिदिउँ तँलाई त लक्षिन जान्छु म जान्छु बस्न होइन तँलाई।
आइया आमै रक्षिन किन गर्छ मलाई? ल आइ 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 मरि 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 रक्षिन तँ जा, कहाँ जानुपर्छ? तँ मेरो घरमा बस्न आउनुपर्छ।
ल ल यो त्यसो भए त जान्न म। ल काट, तेरो के केलाई काट्न मन लाग्छ काटेर खुवा। मुर्दा लक्षिन।
तेरो डोको किन ल्याएको मलाई? राक्षिनी दैती अलक्षिनी 3 फुटे याद गर, आउलास् मेरो घरमा लेमरिङ्ग पारेर। मैले टन्न यहाँ भैँसी गाई पालेर दुध बनाएर घिउ बनाएर टक्क खाँदा थिएँ र तेरो मोटाएर तेरो भुँडी भरे घरबाट निस्केर तँलाई कसले दिने रहेछ, कसले खाने थिएन। बुढा मैले खानु पाइनँ भने मेरो खुट्टा आउने नि त। हक याद गर।
उफ, कस्तो गर्मी भएको छ नि। एकछिन मोबाइल हेर्न पाइन्न, मोबाइल हेऱ्यो भने फेरि कामै हुन्न। एकछिन टिकटकले चाहिँ सबैभन्दा भुलाउने चाहिँ यही टिकटकले रहेछ कि मैले उ गरेको बरु अरू अरू काममा बरु उ गरिने, यो टिकटक हेर्न थालेपछि चाहिँ फुर्सद एकछिन नहुने अचम्म।
दिदी नमस्कार,
नमस्ते।
के गर्नु लाग्नु छ?
के गर्ने हो र बसेछु। सन्चै छस्?
सन्चै हो।
ए
अनि के मोबाइलमा मात्र भाइ आउँदा नि घोप्टो परेको त?
अब मोबाइलमा बल्ल बल्ल हेर्न पाएको छु अनि हेर्न परेन र?
अनि कम्तीमा भाइ आएपछि त यसो भाइ किन आयो यताउता पानी सानी सोधौँ भन्ने त परै जाओस्। संस्कार नभएको दिदी कम्तीमा के कामले आयो यताउता बुझ्नु पर्छ।
तिर्खा लाग्छ भने निकालेर खान है कान्छा। भर्खरै घाँस काटेर आएर एकछिन मोबाइल हेर्न लगाएको हो।
निकाल
मेरो घरमा सासू छिन् के किचकिच गर्नलाई त आएर गर्न पर्दैन।
त्यो कुरा छोडिदिनु, तिर्खानी लागेको छैन। अब वास्तै नगर्दा भनेको मोबाइल मात्र हेर्दा
अब मोबाइल हेर्न मन लाग्छ त एकछिन।
के रे त्यो चाहियो के मलाई 10,000 जति दिनु त।
के त्यही त, त्यति बाँकी छ।
अनि कस्तो जुत्ता जुत्ता गनाइरहेछ त यहाँ
अब बसाउने ठाउँ जा है, गना छ भने के गर्ने हो र झिजो
बसाउने ठाउँमा भन्दा पनि अब यो जुत्ता सुत्ता त यसो बाहिरी राखिने हुन्थ्यो, यो भित्रभित्र रुम रुममै राख्दा त अलिक झ्याउ हुन्छ कि यस्तो चिज राम्रो नि होइन यस्तो।
भयो भयो के गर्ने त।
अब त्यो
न कति किचकिच गर के भन्न आएको रे त?
कुरा छोडिदिनु, 10,000 जति चाहियो कि मलाई।
कहाँ छ र मसँग 10,000? कहिले बाउ आएको छ, कहिले आमा आएको छ, कहिले भाइ आएको छ, कि मलाई के कहाँ कस्तो जागिर खुवाएर बिहे गर्दै थियौ र बाह्रै मासा पैसा माग्न आउने?
अब भाइ नि आछन्, आमा नि आछन्, म यहाँ ठुलो समस्या परेर आएको छु, तपाईँ फेरि छैन नभन्नु के, भेनाले त कमाउँदै पठाउनुहुन्छ त।
तैँलाई दिनलाई पठायो होला होइन भेनाले? तेरो भाइलाई खाँचो छ ल र दे भनेर पठाएको होला।
अब मलाई दिन नदिनु जे भयो नि त, अब दुःख पर्दा त के हुन्छ र, हेर्दा आफ्नै भाइ त हो नि, पछि मेरो नि कमाउनु दिन आएपछि त हेरौँला नि।
सक्दैन कि मैले हेर्नै सक्दैन कान्छा, म आफैलाई पैसाको खाँचो छ, पर्सिको समूह छ, 30,000 तिर्न छ, अहिलेसम्म 1 रुपियाँ साथमा छैन, कहाँ खोज्न हिँड्ने हो थाहा छैन। आफ्नो घरको टेन्सन त यत्रो लाठो भएको मान्छे भाउको पारा त्यस्तो छ, अब मैले दुई पैसा कमाउनु पर्छ जमाउनु पर्छ भन्ने सोचेर कमाउन जालास् भन्दा त किन यस्तो व्यवहार गर्छस् के?
अब आफ्नो ठाउँमा छन् त्यो म बुझ्छु। अब कमाउन नि जान हुन्थ्यो उनीलाई, अब कमाउन जानलाई पनि अब के जाम, घरको एक्लो छोरो, अब जमिन खेर जग्गा पनि छ अलिअलि, अब त्यही खेतीपाती गर्ने, बाउ आमाको नि अझै छ, सास भनेर हो जा नगएको।
त्यो तेरो मर्जीको कुरा हो है, मसँग पैसा छैन, पैसा माग्न चाहिँ नआइज प्लिज, म रिक्वेस्ट गर्छु त जा।
म चाहिँ अब पैसा दिँदै नदिइकन त म जाँदै जान्न, दिनु जसरी भएन मलाई।
बसिराख त्यसो भए, दिक्क लगाएको छ, आफू कमाउन जान्, तँभन्दा सानो उमेरको मान्छेले कमाएर घर चलाएको छन्, त लाठेलाई चाहिँ अहिले बुढिङ हानिदिन्छु अनि हुन परेन के मैले तेरो ऋण खाएको छु?
हो यस्तै हुँदाखेरि मलाई रिस उठ्छ कि आफ्नो दिदी भनेर सम्झेर आयो, झन् दिदी फेरि यस्तो ठुल्ठुला कुरा गर्ने, के हामी काम लाग्दैनौँ दाजुभाइ पछि?
कहिले काम लाग्छस् त, कहिले कमाउने त लाठे भएर दुनियाँ
लाठ्यो, हाम्रो नि दिन आउँछ के,
आए आओस् जा, आउँछ भने नदे त्यो बेलामा
कहिले नकमाउने जस्तो नगर्नु।
पडाङ पुडाङ हानेर अहिले टेन्सनको बेलामा झन् टेन्सन दिएछ, आफ्नै कति खाएको छ।
पडाङ पडाङ टेन्सनको बेला तपाईँको त्यो टेन्सन त केही होइन, मेरो टेन्सन झन् कस्तो छ भन्ने मलाई थाहा छ।
अन्त गजेडीको गाँजा खान नपाएर भएको टेन्सन होला नि।
गजडीको गजडी त तपाईँहरूलाई मुख सम्हालेर बोल्नु है, कहिले देख्नु हो गाँजा खाएको?
धेरै कुरा नगर के त, यहाँबाट गइहाल।
ठिक छ, हाम्रो नि दिन आउला।
आओस् जाबो रिस उठ्छ म त है। ए धोतन दिदी तँलाई नि गाह्रो छ भनेर बुझ्नु त कहाँ हो कहाँ हो, एकछिन थकाइ मार्न यहाँ सासूको गिनगिन सुन्न पर्छ भनेर कोठामा आएर बसेको, तुरुन्तै यहीँ आएर फेरि पैसा। यो माइतीको पनि म त पनि ऊ जुनीको दुश्मन यो जुनीको माइती भएर रहेछन् कि, नराम्रो भएको पनि देख्न नसक्ने, राम्रो पनि गर्न आफूले नि गर्दिन नसक्ने, उनीहरूले पनि नगर्ने, कति चाहिँ झिझो हो त।
आफ्नो बुढा गतिलो भएको भए पो मान्छेले कुरा नकाट्नु, फल्नाको स्वास्नी यस्तो रे, फल्नाको स्वास्नी उस्तो रे भनेर कुरा काट्न थालिसक्यो। अलक्षिना बुढा एक वचन के एक शब्द भन्यो भने कुट्ने पिट्ने, घर छोडेर जा भन्ने होइन। यो रचना के भएको के? मैले झन् अस्तिदेखि नै पैसा नदे, मलाई मेरो हातमा चाहिन्छ पैसा भन्दा यहीँ रहेछ। होइन नानी, तिमीलाई मैले भाडा महिना मरेपछि मेरो हातमा देऊ, बाको हातमा नदेऊ भनेको होइन, किन दिएको?
अब बाले जो मलाई देऊ भन्नुभयो र मैले दिइहालेँ। अब तपाईँहरूको व्यवहार राम्रै चल्छ होला नि त यताउति बुढाबुढीमा त।
अब के को राम्रो चल्छ र? थाहा छैन र दिनका दिन झगडा भएको भनेर? अब मैले तिमीलाई पहिल्यैदेखि पैसा मेरो हातमा लिने गरेको मैले, त्यही भएर मैले मेरो हातमा लिन पाएँ घर खर्च टार्छ भनेर पो मैले नदिएँ भनेको।
बस्न
फपक्कन गएर किन दिनुपर्ने? महिना नमर्दा काकीले लिएर गइसक्यो भनेर भन्नु पर्दैन?
मलाई के थाहा, माग्यो मैले नि दिइहालेँ, मलाई थाहै थिएन यस्तो रहेछ। अब झगडा त जसको नि हुन्छ बुढाबुढीको, तर पैसाको व्यवहारमा त हुन्छ नि बुढाबुढी त मिलेर उ गर्ने।
अब मिलेर ऊ गर्ने। बिहान निस्केकोदेखि बेलुका साँझमा 9-10 बजे घरमा आउँछ, अनि एक रुपियाँ पैसा कमाउँदैन। घरमा आएपछि मिठो मिठो चाहिन्छ, यस्तो साग पकायो भने, गुन्द्रुक पकायो भने तेरो बाउको काटो पकाएको भनेर ऊ सुतै डिक्ची सुतै कुकर सुतै सबै फ्याँकिदिन्छ। मैले कसरी उ गर्ने? दिनका दिन म काम कति खटेर गरिरहेछ, घर खर्च टार्नुपर्छ भनेर। जब तिमीले दिएको त्यति पैसाले मैले कति महिनासम्म खानुपर्छ, अर्को महिना नमर्ने चेलसम्म मैले त्यही पैसाले चलाउनुपर्छ घरमा। दिनमा 50 रुपियाँ, 100 रुपियाँ, 500, 1000 कति मागेर लान्छ त्यो बुढोले।
ल ल मलाई नि थाहा थिएन सुरु महिनामा बस्दा, अब तपाईँहरूको व्यवहार थाहा भएन, दिइहालेँ। अब पछि अर्को महिनाको अब तपाईँकै हातमा थमाइदिउँला।
अब अर्को महिनादेखि भाडा माग्न थाले भने 5 महिनाको एकैचोटि काकीले लिइसके, मसँग पैसा नमाग्नु, काकीसँगै माग्न जाऊ भनेर भनिदेऊ।
ल ल भनिदिन्छु।
अब पहिल्यैदेखि तिमीलाई, अब पहिल्यैदेखि मैले तिम्रो हातमा अब के भनिराख्नु, अब मलाई नै दिन्छ होला भनेर सोचिरहेको त।
5 महिना त के भन्ने, एक महिनै भन्छु, तर दिइसके भनिदिन्छु।
त्यसो भनेर कुरा टारेर एक रुपियाँ पैसा नदेऊ नानी। मैले यो घर कसरी ध्यान्ने भन त? म बुढी मान्छेले अब खेतमा कति जानु अर्काको काममा, अनि म भारी बोक्न सक्दिनँ, अनि कसरी मैले त्यसलाई लिएर राख्ने खुवाउने?
अब के गर्ने, त्यो छोरा मान्छेको त्यस्तै हो बानी, जो जति सम्झाए नि।
आज मै हो रानी, मै हो राजा भन्छन्, आज त घर छोडेर जा भनेर आज हात लाउँछ, कुट्न खोज्छ मलाई। कति जित्नु, कति कराउनु, कति आफूले सके त आफूले हान्छु नि, आफूले नसकेपछि त उठे कुठाएर रोएर बस्नुपर्छ आफू।
तपाईँहरू फेरि लास्टै झगडा गर्नुहुन्छ के, हामीलाई नि डिस्टर्ब भइरहेको छ
अब डिस्टर्ब त भइहाल्छ नि, किन हुँदैन त? अब दिनकै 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 झगडा गरेर आउँछ, खुट्टा टेक्नु नसक्ने गरेर खाएर आउँछ।
सबैले। अब के अरे भाडामा बस्ने झगडा हुन्छ र घरबेटीले सम्झाउँछन्, अब तपाईँहरूले झगडा गर्दा हामीले सम्झाउन पर्छ।
अब त्यही हो, अब त्यति झगडा पनि हुँदैन। अब उसलाई पैसा पाएपछि त ऊ खुरुक्क नै गइहाल्छ, खुसी भइहाल्छ, ऊ झगडा गर्दिन, खाएर आउँछ आफूले। अनि पैसा नभएपछि त आफूले कसरी घर खर्च टार्ने भनेर मलाई रिस उठ्छ नि।
फेरि रक्सी खाने पैसा फेरि कहाँबाट पाउनुहुन्छ त?
कहाँबाट पाउँछ नि? तैँले दिएको पैसाले कहाँ पुरा हो, के गरे हो?
होइन यो त मैले अहिले दिएँ, सधैँ त खाइरहेको छन्, फेरि कहाँबाट पैसा पाउँछन्, कमाउन नि जाँदैनन्, देख्दैन।
तैँले दिएको पैसाले 500, 1000, 200, 300 गरेर माग्छ। अब होस् न त, अब केलाई होला, होइन मेरो काम छ कि म बजारतिर जानु छ भनेर लान्छ छैन लान्छ। अनि मैले अब लगोस् न त अब भएको बेलामा भनेर दिएर पठाउँछु, भरे आउने बेलामा त खुट्टा टेक्नु सक्दैन। कहिले त ऊ ए चप्पल एउटा खुट्टामा एउटा हातमा बोकेर कहिले त उल्टो र सुल्टो लगाएर आउँछ।
अब उधारो गरेर खान्छन् होला, अनि अब दिएको पैसा ठ्याक्कै तिर्दिन्छन्, फेरि उधारो खान्छन् र पायो भने फेरि त्यही तिर्दिन्छन् होला।
अनि
बजार पठाउँदा तपाईँले पैसा दिएर पठाउनुहुन्छ होला, जम्मै त्यहाँ खाएर तिरेर सकेर आउँछन्।
अब के गर्नु त, अब त्यही त हो नि अब नानी। ल ल अबदेखि त्यस्तो नगर।
साग खाने बेला राख्नु अलिकति किनेर ल्याएको थिएँ, राम्रो रहेछ।
किनेर ल्याएको साग अब पर्दैन भयो, तिमी नखाऊ।
अब मिलेर खाने नि त, एक्लै मान्छेले कति खाने म।
ल्याउन त ल्याऊ, अलिकति लान्छु राख्छु म।
साग खाएको राम्रो हो,
राम्रो नि राम्रो त, अब के गर्नु,
फेरि तपाईँको बुढालाई मन पर्ने हो कि नै त?
मन पर्ने होइन। अब यति झगडा कराएको छु मैले, भरे भात त्यो कुकर सुकर सबै फ्याँकिदिन्छ। छिटो छिटो पकाएर खाने हो म त, अब पकाएर राखिदिनु हो यति थोरै, फ्याले पनि त नि माया नलाग्ने गरी थोरै राखिदिन्छु। अनि त्यसपछि
रक्सीले पेट भरिहाल्छ।
ए
कति मच्छी टोकेको क्या।
मेरो सम्पत्ति हो, तेरो सम्पत्ति होइन, मेरो घर हो भनेर निउ खोज्छन् नानी। के गर्ने, यो बुढेसकालमा छोडेर जाउँ भने नि कहाँ जानु, बसौँ भने दिनौँ रातिको कचकच किचकिच, कति सुहाएर बस्नु, के गर्नु गर्नु, म त कहिले त मरम जस्तै लागिसक्यो नानी। अब तिमीहरूलाई अब ऊ नगर,
मर्ने त के मर्ने, यही जिन्दगी छ, जति उ गरे नि अब त्यस्तै हो।
अब टेन्सन न।
बुढोलाई जति सम्झाए नि तपाईँले सुध्रिनुहुन्न, अब बानी चाहिँ लगाइसकेछ। एउटा के अरे त्यो एउटा रातो रातो पट्टा पाइन्छ नि फुल जस्तै, फुल्न त फुल्दैन, रातो रातो रुख हुन्छ क्या, त्यो रुखको पात टिपेर चियामा हालेर, चिया के अरे तुलसीको पात जस्तै कि उमालिदिने, त्यो नि हालेर दिनदिनै चिया देसी रक्सी छुट्छ अरे भन्छन्।
छुट्छ अरे चिया त फर्केर हेर्दैन, कसरी दिने त, तातो पानी
तरकारीमा मिसाएर दिने हो, तरकारी जस्तै पकाइदिने अनि मिल्छ नि त।
मिल्छ? ए म त्यस्तो गरेर हेर्छु। अब त्यस्तै हो, अब झगडै गर्न लाग्यो भने जतिखेर पनि झगडा गऱ्यो भने त नि अब डिस्टर्ब नमानेर बस नानी। अब तिमीहरूलाई निस्केर गयो भने त नि मैले त कसरी खाने, अब पैसा अब नदिएपछि झगडा उसैले गर्न आउँछ, पैसा अलिअलि दियो भने त नि अब खुसी हुन्छ। अब त्यही त हो नि। ल नानी ल
ल ल हिँड्नु, धेरै मच्छरले नि टोक्यो, भित्रै जाम बस्न, भित्रै केलाउन पर्ला।
लु जाउँ, भित्रै केलाउँछु। अनि कता गइन्छ त? अनि म गएछ त, यतै छोडेर गएको थिएँ मैले, त्यही तेरो काका भनाउँथ्यो।
के खै त थाहा भएन, अब म नि कोठैमा बसिरहेको छु, अब भर्खर बाहिर निस्केको थिएँ।
कोठा गएर बसौँ भने ढोका थुनेर कोठा बसी बुहारी भन्छन्, बाहिरको काम नि आफै भित्रको काम नि आफै पकाउँछु म त यहीँ आनन्द बस्छु।
ए छोरी, किन त बाहिर धुमधुम दिएर बस्छ त है बाहिर, के भयो?
बिस्तारै बोल के,
बिस्तारै त बोलिहाल्छु नि, अब मेरो छोरी मान्छे अब।
बस भित्र सासूले सुन, म आएको थाहा नपाउन् भन्दा यहाँ बसे
ए सासु छ ल,
भित्रै छन्। बाहिरको काम नि मै गर रे, भान्साको काम नि मै गर रे, कता कताको काम गर्ने के मैले?
ए हलुका फुलुका यसो जिउले सहयोग गर्नुपर्छ नि छोरी।
अब जिउले सकेको त जति नै सक्छ जिउले त, घिसारे चाहिँ जति नै घिस्रिन्छ।
अब धेरै अब
घाँस काट आफै, कुँडो पानी गर आफै, खेतीबाली गर आफै, आएर भात तरकारी पकाऊ आफै।
ए बाबा मैले त्यो सके गर भने त भने सबै कुरो त धान्नुपर्छ।
तपाईँले भनेर हुन्छ र सासूले उहाँ सबै आश गर्छिन्। अहिले म त्यहाँभित्र गएँ भने जिउ दुख म त मारिएँ गरेर मर्न खोज्छे।
ए त्यस्तो। अनि छोरी म त एउटा बिन्ती बिसाउन आएको म।
के बिन्ती?
अब तेरै आमाले मलाई कच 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 गरेर खपी नसक्नु सहेर सर नसक्नु भयो, म अब इन्डिया जाने भए मलाई अब खर्च भएन छोरी, अब पैसा दिनु भने।
जो पनि पैसा भाइ आए पैसै माग्यो, बाउ आए पैसै माग्यो, मलाई त कति दिक्क लगाएको के। मलाई होइन कति पढाएर बिहे गरिदिएका हौ र केमा ब्रिटिस आर्मीमा भर्ना गर्दै थियौ कि मलाई सरकारी जागिर खिलाइदिए थियौ कि? मेरो कमाउने आधार के छ र तिमीहरू यति पछि परेर मसँग पैसा माग्छौ?
ए बाबा छोरी किन मसँग ठाठारै मुख लाएर मुख चलाउँछ तिमी? सामान्य हिसाब किताबबाट बोल्नु जान्दैनौ?
सामान्य हिसाबले त यहाँ बोल्ने त वातावरणै छैन के। उति छिनैको आछ ऊ होइन, मसँग कहाँबाट पैसा छ जस्तो लाग्छ तिमीहरूलाई?
बोल्ने वातावरण बना न, आफै जाने आफै सिपालु आफै भाले आफै काजे भए त कसले मान्छ? ठिक्क गरी बस्न। तर मैले भने चाहिँ ले, मैले भने चाहिँ मान, म चाहिँ इन्डिया जाने।
ए बा छैन के मसँग पैसा।
भाइ माग्न आएको अघि मैले अस्ति उहाँ पर्सि 30,000 तिर्न छैन भनेर भन्दाखेरि उहाँ रिसेर यस्ता नि के दिदी बहिनी भनेर दुनियाँ थोक भनेर गयो। अब फेरि बाउ आउने।
ए भाइको कुरा पनि नसुन, गाउँले कुरा नसुन। म त तेरो आमाले दिक्क पारेर खबी नसुन्नु भएर म त यो कान आनन्द गरेर बस्नु, म त इन्डिया जान्छु, मलाई चाहिँ पैसा हाल्दै छोरी, त्यही भन्न आएको।
मलाई नि तपाईँहरूले दिक्क पारेर यो कान आनन्द पारेर बस्न कहाँ जाम भने चाहिँ भयो मलाई पनि।
अब तँ कहाँ जान्छ त? अब आफ्नै घरमा बस्ने नि, कान यान पर्ने पर्ने,
त्यही कहाँ जाने त नि, त्यही त छ फेरि कहाँ जाने।
जिन्दगी बनाउने बना।
माइत जाम भने त्यस्तै छ, घर बसौँ भने त्यस्तै छ। अब भेरिया गएर हाम फाल्ने हो कि भिरा गएर हाम फाल्ने हो कुन्नी।
अनि मैले छोरीसँग यो समस्या परेको कुरा गर्दाखेरि एक्कासी भिरमा हाम
समस्या मलाई नि परेछ के बा। हिजोको दिनमा मेरो छोरीलाई पढाइ लेखाइ गरिदिन्छु, राम्रो ठाउँमा सेटल गराउँछु, अनि बल्ल बिहे गरौँला, भोलि हामीलाई दुई पैसा। हिजो 15 वर्ष हुन पाएको छैन बिहे गरेर दिनको हतार, अनि अहिले आएर फेरि पैसैले पैसैले।
अझ तँलाई त अरू गाउँलेको दिदी बहिनी भन्दा केही वर्ष ढिलो गरेको, अरूको त चाँडै गरेको थियो।
दिक्क नलगाऊ बा, मसँग पैसा छैन, जाऊ।
नभन, त्यसो नभन, मलाई खुरुक्क पैसा चाहिन्छ, बरु तेरो पैसा बरु म खान्न तिर्छु।
त्यो बुढोको कितकित सुन्न भन्दा त म त भित्र गएर ऊ सासूलाई बरु पकाउन सघाउँछु।
म
हिजो
केही कुरो बोल्नै नहुने, के विधि ठुलो मान्छे भएको है अहिलेको छोरीहरू। बा जानु पर्दैन बा इन्डिया, घरै बस, काम गरेर खाऊ, के कुरामा कमी छ सबै सम्पूर्ण छ भन्नु चाहिँ छैन। अब पैसा ल्यायो भन्दाखेरि कानै अपवित्र भएर छोरी ढोका छोडेर भित्र गए। अब यस्तो त छोरी छ। अनि अब मलाई कहाँ कसले आफ्नै जन्मेको छोरीको त वार्ता कुरा मिल्दैन भने अब गाउँले छिमेकीसँग मिल्छ? ठुक्क जिन्दगी त खत्तमै भयो मेरो, कहीँ गएर टोक्न नसक्ने भयो। के गर्नु अब हे भगवान्, म कहाँ जाउँ त अब? छोरीको पारा नि यस्तो छ, श्रीमती पारा नि त्यस्तो छ। घरमा बस्नु पनि खबी नसुन्छ, बोली नसुन्छ। छोरी घरमा आए छोरीको पारा नि यही हो। अब म यसै झुनेर मर्ने, अब खोलामा गएर मर्ने, मेरो ज्यान जहाँ जहाँ जान्छ त्यहीँ बस्छ। एउटा झुप्रो बनाएर बस्छु, पैसा कमाएर खाने खान्छु, बाहिर गएर उद्यम गरेर खान्छु, मऱ्यो भने मर्छु, म त हिँडेँ अब।
म त यहाँ बस्नै मन लागेन। तिम्रो आमा बाउले कति झगडा गरेको के छ। अब बाउलाई, तिम्रो बाउले नानी भाडा देऊ भन्छन् र अब महिना पुगिसकेछ, नदिउँ भने नि मिल्दैन, दिन्न बा भन्न नि मिल्दैन। अब दिइहाल्यो भाडा नि दिइहाल्यो। अब आमा आएर, तिम्रो आमा आएर बाले किन भाडा दिएको थियौ र मलाई दिन पर्ने, जम्मै बाले रक्सी खाएर उडाए के के भन्दै मलाई उ गरिरहेको थिएन।
अब जे जे भने नि त्यो कुरा छोड्दैन तैँले। तर मेरो अब सम्बन्ध के छ सहेर बस्दैन, तर मैले माया गर्छौँ एक अर्काले।
अब के सहेर माया त गर्छौँ,
अनि बाबुआमाले त भनिहाल्छन् नि तिनीहरूको त्यस्तै हुन्, अब कुरै बुझ्दैनन्, पुराना सोचका छन्।
घरमा बसेको भाडामा बसेको भाडामा बसेकोलाई त त्यस्तो कराउन नहुने नि।
अब हुने होइन के अरे, अब आफ्नै घर हो, जसले ल्याइ नि बराबर हो पैसा, आखिर बाले ल्याइ नि आमाले ल्याइ नि उही हो बराबर।
मलाई थाहै थिएन,
तै पनि अब कुरै नबुझ्ने भएपछि अब के भन्ने? तैँले अब तिनीहरू कुरामा किन चित्त दुखाउँछिस्? त आफ्नो त्यो गर्न, तिनीहरूको मतलब छोडिदे।
मतलब त छोड्ने हो, तर लास्टै सम्बन्ध त हो।
तेरो र मेरो सम्बन्ध ख्याल राख्ने हो कि त्यो आमा बुवाले यस्तो गर्छन् उस्तो गर्छन् भन्ने होइन।
मैले त तिमीलाई त केही भनेको छैन, त्यो त राम्रै हो, तर लास्टै गराउनुहुन्छ। अब मलाई थाहै थिएन बाउ, अब झगडा त भइरहेको छ जसको नि बुढाबुढी त, तर अब बाउले रक्सी खाएर पैसा उ गर्छन् भने त मलाई के थाहा। अब
त्यो त गर्छन्, अब बाउ अब त्यस्तै छन्। अब बाउको नि हक छ, यो घर बाउको नि हो।
कहाँ गर्छन् त बाउ आमा नि फेरि,
अब आमाको त के नै हुन्छ र, आमा त बिहे गरेर आएको, अब हक भनेको त बाउकै हो। अब आमाले अब त्यही हो खर्च गर्दैनन् के अरे, घर खर्च चलाउँछन्, बाले अब उडाउँछन् खाएर।
त्यही त अब रक्सी खाएर उडाउनुहुन्छ क्या।
नामले हो शैतान हाजिर।
ए तिमीहरूको यहाँसम्म कुरा पुगेको रहेछ होइन?
के यहाँसम्म के कुरा पुग्यो?
बल्ल मैले बुझ्यो, मैले सब कुरा सुनेको छ।
के कुरा सुन्नुभयो र?
तपाईँले त के नै सुन्नुहुन्न र?
कि बसेर कुरा गर्न नि नहुने हो र?
बसेर कुरा गर्न त हुने हो, तिमीलाई त मैले आफ्नै छोरी सरह मानेर मैले घर भाडामा राखेको, तिमी त मेरो छोरासँग लभ गर्दै हिँड्ने रहेछ होइन?
अनि के भयो त?
छोरासँग नि बुहारी बनाइदिनु
लभ गर्ने उमेर उसको नि भएछ, मेरो नि भएछ,
के को मेरो नि भएको छ, बिहे गरिदिनु भनेर हुन्छ?
किन किन हुन?
आफ्नो जातको ल्याउने हो,
ए आफ्नो जात केही चाहिन्छ भने मायामा जात सात चल्दैन।
मायामा जात चल्दैन भनेर हुन्छ? बाउ पनि त्यस्तै बिग्रिने, छोरा पनि त्यस्तै बिग्रिएर हिँड्न।
जात भनेर के गर्नुहुन्छ? थुने उतै हो
जातले के नै उखारेछ र?
तिमी धेरै थुतुनो नचला नानी, मेरो भएको होइन, अन्त ठाउँमा पनि केटा पाइन्छ।
तिमी पनि।
कुरुकाना भोलिदेखि नै मेरो घर छोडेर जाऊ।
धेरै उल्टो उल्टो दिमाग नदिनु है आमा, बुद्धि
आफ्नो छोरालाई सम्झौ।
त चुप्प लाग, तेरो बाउ बाजेको इज्जत राख्नुपर्छ पर्दैन?
नचाहिने। ए मलाई त्यस्ता इज्जत राख्नु छैन। बाउ बाजेले त्यो गर्ने हुन् र मसँग जिन्दगी बिताउने हो र?
त्यही त, जिन्दगी बिताउनु हो भनेर हुन्छ? आफ्नो जातको बिहा गर्ने अनि मजाले राम्ररी बस्ने यहाँ
ए आफ्नो जातकोसँग बिहे गरेपछि खुसी भइन्छ भन्ने के ग्यारेन्टी छ?
किन हुन्न?
कसरी भइन्छ?
तेरो बाउ बाजेले उहिलेदेखि चली चल्दै आएको
त्यसलाई तपाईँ र बाउ एउटै कास्टको किन फेरि तपाईँहरूको विचार सोच विचार मिल्दैन?
सोच।
भाडा एउटा ल्याउँदा एउटा रिसाउने, एउटा ल्याउँदा एउटा रिसाउने किन गर्नुहुन्छ त्यस्तो?
त्यही त, तँलाई यहाँ टन्न मिठो मिठो मासु छ आमा, आज मासु खाने, दाल खाने, अचार खाने, कहिले मही ल्याउनु न, दही ल्याउनु न, यस्तो खान्छु, माछा खान्छु, मासु खान्छु भनेर भनेर माग्ने बेलामा
कति कराएको के आमा नि।
ए म त पागल भइसकेछ।
तेरो यो हात त सिँगै छ त, मैले यत्रो सानोदेखि ठुलो बनाएको हात त छ त, कमाउन गएको छ, तेरो बाउ छोराले कमाएर ल्याएको छ, यसले दिएको पैसाले मैले घर खर्च टार्नु परेछ, त्यही भएर किन लिएको पैसा भनेर तेरो बाउसँग भने मैले।
किन कमाउनु जाने यत्रो? ए हो, त्यहीले अब बुहारीसँग कति पैसा लिउने र अब यसले मैले भित्र लाग्यो।
आज बुहारी नभन्नु, बुहारी नभन्नु, यहाँ गाउँले सुन्यो भने थाहा हुन्छ। नानी भोलि नै कोठा खाली गरिदेऊ, मेरो छोरालाई अर्कै बिहा गरिदेऊ।
किन खाली गर्नु पर्दैन त, यहीँ बस्ने हो। मेरो नि हक लाग्छ यो घरमा।
तुरुन्तैको तुरुन्तै त के खाली गर्ने, कसरी गर्ने?
कसरी गर्ने, के खाली गर्ने, यो घरमा भित्र मन रहेछ होइन?
भित्री नि मनै त रहेछ, ल परिसकेछ उसँग, छुट्न मन छैन, त्यहीले म नि यहीँ आएर बसेको भाडामा नि।
भित्री पनि म भित्र आएरै देखाउँछु, भित्र आएरै देखाउँछु मैले।
अब यत्तिकै बस्न भएन, बुहारी भनेर हुल्लिन भएन, त्यहीले अब भाडामा बस्छु भनेर आएको, उसँग ल परिसकेको थियो, त्यहीले अब मलाई नि यहीँ बस्न मन थियो, सँगै बस्न मन थियो, आइहालेँ।
तँलाई अलिकति लाज छैन? तेरो उमेर पुगेको छैन, के पुगेको छैन तँलाई?
ए उमेर पुगेको छैन, किन पुगेको छैन?
होइन, पल्लो घरको नाति पनि त नि आएछ नि त नि, कहाँबाट आएको?
त्यो कुकुरले पनि तर्साउँछ फेरि।
होइन, तेरो मम्मी चाहिँ कता गइन् त?
लगिदिनु के, झगडा नराख्नु।
लग्देऊ भनेर हुन्छ? मेरो नाति जस्तो मान्छे हो। खुर्कान मैले भने मान्छे भने घर खाली गर, नभए तँ पनि यसो पछि लागेर हिँड्ने होइन।
घर खाली पर्दैन है, घर खाली तपाईँ यो घरबाट निक्लिनु।
ए भनेपछि तँलाई मैले
यी बच्चाको अगाडि लड्न हुँदैन कि, उसको घर लगेर छोडिदिनु।
तपाईँले यो घरमा अर्काको बच्चा उता लग्नु, यहाँ झगडामा सामेल नगराउनु अर्काको बच्चालाई।
अर्काको बच्चाले तँलाई आज मलाई घर छोडेर जा भन्ने, तँलाई
अनि के भन्छन् अर्काको उता लगेर दिनु उता।
त त्यो यत्रो हुर्क्या होला होइन, यत्रो जन्मेको होला, के जे गर्छ गर्दा पर्छ।
कस्तो हो क्या आमा पनि। के म भोलि चाहिँ निस्किने हो?
किन निस्किनु पर्यो?
अनि त्यस्तो भन्छन् त के गर्ने त? अब जात मिल्दैन रे, खुन त एउटै हो नि।
हुन त एउटै हो नि, त्यो आमा पो ऊ मुन्टिन खोइ।
आमा होइन, खुरुक्कन घर छोडेर जा, यो मेरो घर।
अरे यो जाँदै जाने, यो जाँदै जाने, कसरी जाने?
अरे होइन, अरे जाँदा जाँदा भनेर हुन्छ?
तपाईँ निक्लिनु यहाँबाट।
म किन निस्किने त? अब खुरुक्कन जाँदै यो घरबाट।
कि तपाईँले भाडामा बसाल्ने बेला बसाल्नेले जा
नजा नजा,
त्यही त जाने हो, खुरुक्कन गइहाल्ने नभए त
भन्दा जाने, आउनु आ भन्दा आउने हो म किन जाऊ?
किन फुर्क?
म तैँले साँच्ची नै लिनु खोज्यो।
बा कहाँ गएछन् के? बाले गोड्थे होला।
त्यही त गोर्दै होला खोइ तँलाई। यसलाई आमा भन्दा यो ठुलो कि तेरो
कस्तो आमा त कुट्ने छोरालाई नि।
कुट्ने हो। खुर्कना खुर्कना तिमी जाऊ त, तिमी राम्रो मुखले भन।
म जाँदैन कि, मेरो त्यत्रो सामान छ।
तेरो सामान पछि हक लाग्नेको कुरा होइन त, जा तँलाई लु जा, तेरो सामान कहिले पैसा लिएर आउँछ?
तेरो नि हक लाग्छ है, अब त जाँदैन, हक लाग्छ तेरो नि, त जाने।
अब आधी महिनाको तिर्नु छ, बरु म छोडिदिउँ ल।
ल ल म बस्दैन, मेरो सामान नि पठाइदिएँ, म नि जान्छु।
लु जा,
यस्ता गरेपछि को बस्छ सहेर?
लु जा, राम्रो मुखले भन्दैछु जाऊ, अन्त्य ठाउँमा पाउँछ,
ल ल हुन्छ, जा जाने भयो। अब म पनि यो घर छोडेर आउँछु एक दुई दिन।
जा हो जा।
अब तँ जान्छस् नि जा अहिले।
अहिले मैले भन्दैछु अहिले
कहाँ जान्छस् त्यहीँ तेरो सानी आमा हुनुहुन्छ कि रे, त्यतै जान त।
सानीमा के जाने, अब आफ्नै घर जाने हो उसँग।
लु जा, लु नानी लु जा, लु जा।
अब
अहिले मैले पिट्नु पऱ्यो भने त नरम तालले पिट्छु है, यसको कुरा नसुन। यो लफङ्गा एउटा 1 रुपियाँ कमाउनु छैन त, नचलाउ त, नबोल त।
पिटेर देखाउनु त ल हेरौँ।
यो लफङ्गासँग हिँडेर बाउको गतिलो, बाउको बेहोरा गतिलो कस्तो देखाएको छैन तैँले, यसको बेहोरा कस्तो देखेको छैन तैँले? तँलाई माया गर्छु मात्र भनेर हुन्छ? योसँग कति नै के नै छ, योसँग न त भारी बोक्नेको क्षमता छ नि, मिल्नु पर्दैन।
के चाहिँ भयो नि त, हामी मिलेर गर्छौँ नि त।
लु जा,
जिन्दगी तपाईँसँग बिताउने कि मसँग?
के जबरजस्ती गर्छ के?
हामी दुइटाको मन मिलेछ त तपाईँ किन आएको भन्ने बिचमा?
मन मिल्नेको कुरा होइन, जा छिटो लु जा। तेरो आजदेखि यो घरमा आउनु।
म झोला त लिन्छु कपडाको।
लु लु झोला लिऊ अनि त्यो आफ्नो जातको मान्छे पो ल्याउनुपर्छ त, तँलाई यस्तो गरेर भाडामा बस्ने भोलि पर्सि गाउँलेले के भन्छ भन्दा गाउँलेले ला
तपाईँ यो जात जातको कुरा नगर्नु है मसँग। जेसुकै भन्छ के त्यो चौधरी हो भन्दैमा हेप्ने?
चौधरी होस् कि जेसुकै होस्, तैँले के भए तँलाई मन परेको छ भनेपछि किन लिएर आएको के? सिधैबाट मैले बिहा गरेर लिएर आएको हो भनेको भए त हुन्थ्यो नि। आमामा कसैको नभएको छोरा पुल पुलाएर राखेर यस्तो आफ्नै भाडामा बस्ने मान्छेलाई लिएर गएको बिहा गरेछ भनेर भन्दैन। लु जाऊ नानी जाऊ, अब तिम्रो अब यहाँ बस्ने ऊ छैन, यो लफङ्गको भरमा।
तर जात भातको धेरै कुरा नगर्नु है।
अनि थारूले थारू नभनिकन के भन्ने त? थारूले थारू नभनिकन अब यतैको राम्रो हो भनेर भन्नु।
थारूलाई थारू भनेर होइन के, ठुलो जात भनेर सानोलाई नहेप्नु के।
ठुलो जात होइन सानो जात हो नि, थुकिनु नचल।
यिन से सुगुर ते मोरके घर तराईमा पक्की घर।
तै मर्छन् होला, तै मर्छन् होला, के को मर्ने मर्ने।
कहाँ बोला तै पारिनिया
धेरै यहाँ चाहिँदो नचाहिँदो भाषण नबोल, जा खुर्कन।
ऐसिन झुप्री घरमा
के
तेरी आमालाई पठाइदिए,
बैठ
भने हो, के भने हो
तेरी आमालाई के भने हो नबुझ्दो छैन भने।
मै त आइटु पारिनिया।
जा जा जा, जान्छु भने होला है। है छोरा,
है, के भनेको पहाडको मान्छे भने कि के भने के भने
ठिक्क गयो आनन्द भयो। अब राम्रो राम्रो मान्छे खोजेर बिहा गर्ने हो त।
खोज्ने त किन, म पनि अब मैं भी उसी से प्यार करता हूँ, मैं चला।
के भन्या के भन्या, ऊ सिसी फिसिसी भन्छ। हे भगवान्, यो बुढो कहाँ मरे होला, छोरो निस्केर जाने होइन। कहाँ गएको यो छोरो, यहाँ फर्केर आऊ। गइहाल्यो नि। होइन यो केटी कस्तो हो, केटी कस्तो कि मेरो छोरा कस्तो कि? यो बुढो, यो अलक्षिणा बुढोले गर्दा हो कि यस्तो भएको?
ए छोरी, ए छोरी, कहाँ गयो घर छैन क्या?
हिजो इन्डिया जान्छु भनेको मान्छे फेरि के मर्न आएको हिजो? के भयो बा, अब के भयो फेरि?
के हुनु नि, के हुनु, आइज न तेरो मेरो एउटा गफ गर्नु पऱ्यो के बाउ छोरी।
कति बिहानै बेलुकै गयो, कति बिहानै बिहान उज्यालो हुन नि पाएन, बेलुका रात पर्न नि पाएको छैन।
अनि कोसँग गर्ने त?
के गफ गर्न पर्यो ल भन्नु अब?
अनि आफ्नो बाउ छोरीसँग गफ नगरेर अरूसँग गर्ने कुरै हुँदैन छोरी।
इन्डिया जानु भन।
इन्डिया जानु चाहिँ खोजेको हो, अब म इन्डिया जानलाई त्यही त हो नि, दाम भए काम विधि भए सलाम भने जस्तो अब दाम साम कहीँ पनि भेटेन, म त फर्केर आएँ। तेरो आमाले त्यो भाडा बस्ने मान्छेलाई निकाल्दैछ।
के भयो त निकाल्दैन? किन तपाईँ लाग्नु भएको थियो क्या?
अब बुढो मान्छे चाहिँ सँगै गर्ने हो,
के भयो त निकाल्दैन? अब भाडामा बस्ने मान्छे निस्किन्छन् आउँछन्, त्यो त भइरहन्छ नि, के सधैँ घर नाममा पास गरेर दिया हो र निकालेछ भनेर त्यति ठुलो कुरो गराएर हिँड्न पर्ने?
बरु मलाई चाहिँ शङ्का नगर छोरी। हेर अब माथितिरबाट थुक्यो भने आफ्नै मुखमा पर्छ, तलतिरबाट कोल्टेर थुक्यो भने छेउ लाग्छ। बरु तेरो भाइलाई चाहिँ सम्झा, तेरो भाइ चाहिँ लागेको छ बरु त्यो भाडा बस्नेसँग, बुझिस्?
लागे लागेको छ को के के गर्न मन लाखा गर, म त दिक्क लगाउने। यही भन्न आएको तपाईँ?
अनि यो त
छोरीलाई अलिकति भने टेन्सन कम भयो कि भनेर दुकुँदै अलिकति थपिदिन्छु टेन्सन भनेर आएको।
भएको कुरा भन्नु के हुन्छ त?
ए भयो के बा, मलाई भन्नै पर्दैन के बा, मैले बुझेको छु के तपाईँहरूलाई एक एक मैले बुझेको छु, मैले जति कसले बुझेछ। अब अरूका घर कसरी हुन्छ कमाउने जमाउने मेसो गर्छन्, अब त्यही भाडा 2-3 हजार भयो भने आउँथ्यो, अब त्यसलाई भाडामा बस्नेलाई निकालेर अब त्यही 2-3 हजार पनि आएन होइन, अब त्यहीले नुन तेल खान्थ्यौ धिक्री धिक्री, अब त्यही पनि टुटो। अब बुद्धि नहुनेहरूको यस्तै हुन्छ क्या। तिमी म चाहिँ बसाइ सर नगै नहुने भयो क्या यहाँ।
होइन त्यसो नभन्न, तेरो आमाको बुद्धि नै त्यहाँ छ त, तेरो भाइको बुद्धि नै त्यहाँ छ त, अनि मलाई सुनाएर हुन्छ?
मलाई चाहिँ कहाँ भागेर जानु? तिम्रो नि, तिमी मलाई सुनाउन नआउ न त बा।
तँ त अब जेठी छोरी, अनि तँलाई नसुनाएर कसलाई सुनाउनु त? अरूलाई सुनाउनु भएन। अब मेरो जसरी पनि अब सास आस भरस भर दुःख सुखमा कुरा गर्ने तै हो, अब तेरो भाइको ताल त्यही हो, तेरो आमाको ताल त्यही हो। भाडा बस्ने मान्छेलाई निकालेको छ, दुई चार पैसा पनि आउँथ्यो, नुन तेल खानुहुन्थ्यो।
ल भयो के,
अनि मलाई सुना हुन्छ तेरो आमाको दिमाग छैन, तेरो आमाको बुद्धि छैन।
ल के, ल बा हजुरको दिमाग छ, नमस्कार। ल मैले सुने, अब जानु।
ल यति भन्न आएको। अब ल म ल छोरी, ल छोरी, अब बाउलाई नमस्कार गरी धन्यवाद।
ल ल ल ल ल ल ल जानु बा, हस्।
अब छोरीलाई नमस्कार गर्ने कुरो भएन। ल यही हो, सुनाइदिएँ मैले यही।
ल ल
ल अब के गर्नुपर्छ तँ आफै बुझेर गर।
मर्न मर्न बाबामा मर्दिए हुन्थ्यो भनेर माग्ने चाहिँ यो दुनियाँमा म पहिलो छोरी होला कि। यति टेन्सन, बिहानै आछन् बेलुकै आछन्, दुनियाँ कुरा सुनाएको छ सुनाएको छ, म त के चाहिँ गर्ने होला के।